नमस्कार सबैजनालाई। आज हामी लिखतमा पुर्याउनु पर्ने रित र दरपिट भन्ने शीर्षकको क्लासमा चाहिँ छलफल गर्न गइरहेका छौँ। शाखा अधिकृत, नायब सुब्बा, खरिदार लगायत न्याय कानुन तथा सरकारी वकिलको क्षेत्रमा लोकसेवा आयोग तयारी गरिरहनुहुने र कानुनको क्षेत्रमा चासो राख्नुहुने सम्पूर्ण महानुभावहरूका लागि र विशेष गरी परीक्षार्थीहरूका लागि चाहिँ यो लोकसेवा आयोगको क्लासको रूपमा चाहिँ हामीले यो क्लास सञ्चालन गरेका छौँ। करिब 55 जना जति चाहिँ यो क्लासमा जोडिसक्नु भएको छ र यो विषयमा छलफल गर्नका लागि म उपस्थित भइसकेको छु। रमेशजी म्युट गरिदिनु होला है, कसो आवाज आइरहेको छ। र अब हामी विषयवस्तुतर्फ प्रवेश गर्छौँ। हामीले विभिन्न क्लासहरूमा कानुनका, प्रशासनका, लेखाका, राजस्व सेवा समूहतर्फका विभिन्न टपिक्सहरूबारे छलफल गरिरहेका छौँ है। र प्रश्न उत्तर कक्षा, फिडब्याक कक्षाहरू पनि सञ्चालन गरिरहेका छौँ हामीले। र सम्पूर्ण जोडिने भएका सम्पूर्ण महानुभावहरूलाई अथवा परीक्षार्थी साथीहरूलाई म स्वागत गर्दै अब म अगाडि बढ्ने अनुमति माग्दछु। लिखतमा पुर्याउनु पर्ने रित र दरपिट भन्ने हाम्रो टपिक्स रहेको छ। यसमा चाहिँ लिखत भनेको के हो त? अलिकति पहिले लिखत भन्ने शब्दको चाहिँ पहिले अर्थ जान्नुपर्छ। यसको परिचयतर्फ चाहिँ अलिकति प्रस्थान गर्न चाहन्छु म। कानुनको व्याख्या सम्बन्धी होइन, मैले ऐनको राखेको छु। कानुनको व्याख्या सम्बन्धी ऐन 2010 को दफा 2 को खण्ड घमा चाहिँ लिखत भन्नाले अक्षर, अङ्क वा चिन्हद्वारा कुनै विषयलाई लेखपढ गर्ने कामको निमित्त प्रयोग हुन सक्ने वा प्रयोगमा ल्याउने मनसाय गरिएको उक्त साधनहरूमध्ये एक वा एकभन्दा बढी साधनहरूद्वारा कुनै वस्तुमा लेखिएको, प्रकट गरिएको वा वर्णन गरिएको विषयलाई लिखत भनिन्छ। सामान्यतया हामीले बुझ्दाखेरि कुनै वस्तुमा लेखिएको, प्रकट गरिएको हैन र वर्णन गरिएको कुरालाई चाहिँ लिखत भनेर बुझिँदो रहेछ। लिखत भनेको सामान्यतया लेख्नु भनेरै बुझिन्छ, लेखिएको कुरा हैन लाई चाहिँ लिखत भनेर भनियो। अब लिखतमा पुर्याउनु पर्ने रित के छ त? हाम्रो टपिक्स लिखतमा पुर्याउनु पर्ने रित भन्ने छ। त्यसो हुँदा हामी विषयवस्तुमा प्रवेश गर्छौँ। अब लिखतमा पुर्याउनु पर्ने रितहरूमा के के कुराहरू चाहिँ पुरा गरेर लिखत तयार गरिन्छ अथवा अड्डा अदालतमा पेश गर्न लायक लिखत चाहिँ कसरी तयार गरिन्छ भन्ने विषयमा प्रवेश गर्दैछौँ हामी। पुर्याउनु पर्ने रितहरू लिखतमा के के छन् त भन्दा लिखत दर्ता गर्न ल्याउने व्यक्तिले नाम, थर, ओतन स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। नाम, थर, ओतन भन्ने सम्झने होइन, त्यो चाहिँ खुल्लाउनु पर्नेछ मात्रै सम्झने। यो त्यति भएपछि यसलाई सम्झनालाई काफी हुन्छ हामीलाई। त्यसै गरी जुन विषयको लिखत तयार गरिने हो सो विषय स्पष्ट रूपमा खुलाई कुनै अशुद्ध वा केरमेट नहुने गरी छापी, टाइप गरी वा हातले लेखेर चाहिँ लिखत ल्याएको हुनुपर्छ होइन। जुन विषयको त्यसमा चाहिँ स्पष्ट त्यो विषय पनि खुलाउनु पर्यो, अशुद्ध हुनु भएन होइन, केरमेट गर्नु पनि भएन। भर्सक लिखतमा केरमेट नगर्नु भन्छन् होइन, भनिन्छ कानुनी रूपमा। अनि अब लिखतको पहिलो पृष्ठको पुछारमा र अन्य बाँकी पृष्ठहरूको शिर पुछारमा ल्याप्चे सही छाप गर्नुपर्छ है। ल्याप्चे सही छाप चाहिँ लिखतको पहिलो पृष्ठको पुछारमा र अन्य बाँकी पृष्ठहरूको शिर र पुछारमा, पहिलो पृष्ठको शिरमा चाहिँ गर्नु भएन। पहिलो पृष्ठको शिर बाहेक अरू सबैको शिर पुछारमै ल्याप्चे गर्नुपर्छ। लिखतको अन्त्यमा कारिनीको पुरा सही छाप गर्नुपर्दछ, जसले चाहिँ जो पीडित हो होइन, जसले लिखत चाहिँ पेश गर्दैछ त्यसले चाहिँ, पीडित हो भन्दा पनि जसले लिखत पेश गर्दैछ त्यसले चाहिँ सही छाप गर्नुपर्छ। लिखतमा कानुनी भाषाका विषय, दफा, ऐन, नियम, नियमावली स्पष्ट रूपमा गरेको हुनुपर्दछ होइन, स्पष्ट रूपमा चाहिँ उल्लेख गर्नु पर्यो कुन दफा अन्तर्गत, जस्तो संविधानको धारा 27 अनुसार भनेर जस्तो होइन, उदाहरणका लागि चाहिँ संविधानको धारा यति अनुसार अथवा मुलुकी देवानी कार्यविधि संहिताको दफा यति अनुसार होइन, संविधानको धारा, ऐनको दफा अनि नियमावलीको नियम होइन, यी कुराहरू चाहिँ ख्याल गर्नु पर्यो। अनि सर कसले लेख्यो मेसेज फेरि, सर अगाडिको पहिलो पेजको अगाडिको शिरमा सही त्यहाँ मिल्दैन, सही गर्न मिल्दैन।
पहिलो पेजको पुछारमा है, लाल मोहर लाउने भन्छन् क्या, त्यसो हुँदाखेरि माथि चाहिँ अब सही गर्न मिल्दैन। पहिलो पेजको पुछारमा र अरू सबै पेजको शिर पुछारमा ल्याप्चे सही छाप गर्नुपर्छ। पहिलो पेजको सिरानमा चाहिँ सही छाप ल्याप्चे हान्नु हुँदैन भन्ने कुरो हो क्या। यसरी बुझौँ न, सिधा भाषामा बुझ्ने गरौँ न। अन्य भाषामा तयार भएको वा लेखिएको विषय भए नेपाली भाषाको आधिकारिक अनुवाद लिखतसँगै पेश गर्नुपर्दछ। अन्य भाषामा लेखिएको लिखत पनि पेश गर्न पाइयो, तर सँगै नेपाली भाषामा उल्था गरिएको लिखत चाहिँ पेश गर्नुपर्छ भन्ने कुराहरू स्पष्ट छ यहाँनिर। त्यसै गरी अदालतमा सम्बन्धित कानुनी अख्तियारी प्राप्त अधिकारीले लिखतको आवश्यक जाँच गरी रित पुगेको भए शिरमा दर्ता लेख्नु पर्दछ। त्यो चाहिँ अदालतले गर्ने विषय। रित पुगेको भयो, सबै कुरा पुगेको भयो भने शिरमा दर्ता लेखिदिन्छ अदालतको अधिकारीले। त्यस पछाडि कानुनी प्रक्रिया सुरु हुन्छ। अदालतमा पेश हुने लिखत A4 साइजको सादा नेपाली कागजमा लेखिएको हुनुपर्दछ। A4 साइजको सादा नेपाली कागज, सादा नेपाली कागज भनेको काँचो कागज, पहाडे कागज पनि भनिन्छ। त्यसमा चाहिँ A4 साइजको, त्यो A4 साइजको काटेकै पाइन्छ आजभोलि है पसलहरूमा। अनि सादा नेपाली कागजमा लेखिएको प्रथम पृष्ठको शिरमा 3 इन्च, खाली दायाँ बायाँ डेढ डेढ इन्च र पुछारमा 1 इन्च छाडेको हुनुपर्छ। यो चाहिँ पुर्याउनु पर्ने रित अन्तर्गत पर्यो। A4 साइजको कागज हुनु पर्यो हैन। प्रथम पृष्ठको शिरमा चाहिँ 3 इन्च, दायाँ बायाँ डेढ डेढ इन्च र पुछारमा 1 इन्च चाहिँ छाडेको हुनु पर्यो। यो चाहिँ रित पुगेको कागज मानिन्छ यसरी गरेको, नत्र भने रित पुगेको मानिँदैन। अब कागजको एकापट्टि मात्र युनिकोड नेपाली फन्टको 12 साइजमा कम्प्युटर टाइप गरेको, लाइन बिचको फरक 1.15 हुनुपर्छ है। A4 साइजको कागज, शिरमा 3 इन्च, दायाँ बायाँ 1.5 इन्च हैन, पुछारमा 1 इन्च, एकापट्टि मात्र युनिकोडमा लेखिएको, फन्ट 12, कम्प्युटर टाइप गरिएको हैन, 12 कम्प्युटर टाइप गरिएको भने 12 फन्टमा टाइप गरिएको हुनु पर्यो 12 साइजमा, र लाइन बिचको फरक 1.15 हुनु पर्यो। यी कुराहरू चाहिँ महत्त्वपूर्ण फन्डामेन्टल कुराहरू हुन् है, यी चाहिँ छुटाउनै भएन। उत्तर लेख्नु पर्यो परीक्षामा भने यी कुराहरू छुट्नु भएन। अरू लामा भाषाहरूभन्दा एक मुख्य 4-5वटा कुराहरू चाहिँ छुटाउनै भएन। कसले मेसेज गर्नुभयो सर, माथि पहिलो पेजको सिरानमा 3 इन्च छोड्दा त कापी नि पुरै 3 इन्च हुँदैन। 3 इन्च भनेको 3 भागको 1 भाग जति छोड्ने हो, त्यहाँ अरू केही कुराहरू लेख्नुपर्ने हुन्छ होइन। अदालतमा दर्तादेखि लिएर कसैले दरपिट गर्नुपर्ने भने पनि त्यहीँ गर्नुपर्ने हुन्छ, अथवा केही कुरा लेखेर निर्णय गर्नुपर्ने हुन्छ, त्यो लेख्नका लागि छोडिएको हो। त्यो लिखत पुर्याउनु पर्ने लिखत अन्तर्गतै पर्छ, त्यो सबैमा छोड्नुपर्छ, छोड्नुपर्ने हुन्छ है त लिखतका कागजहरूमा। अब के केमा छोड्नुपर्छ भन्ने कुरा पनि आउँछ तल। अब अर्को लिखतमा रकम उल्लेख गर्नु पर्ने भए अङ्क र अक्षर दुवैमा उल्लेख गर्नुपर्नेछ। अब अङ्क र अक्षरमा चाहिँ रकम चाहिँ उल्लेख गर्नुपर्ने भएमा चाहिँ अङ्क र अक्षर दुवैमा चाहिँ लेख्नुपर्ने भयो। अङ्क र अक्षर दुवैमा लेखिएकोमा अङ्क चाहिँ अस्पष्ट भएमा अक्षरलाई मान्यता दिइनेछ भनेर लेखिएको भन्ने छ होइन कानुनी व्यवस्था। त्यसो हुँदाखेरि अङ्क र अक्षर दुवैमा लेख्नुपर्छ। जस्तो 50,000 लेखियो भने 50,000 अङ्कमा लेख्ने, कोष्ठमा अक्षर रूपी 50,000 लेखेको भेटिन्छ नि कतै, हो अङ्क र अक्षरमा यसरी लेख्ने भनेको। लिखत तयार गर्दा, सहीछाप गर्दा, दस्तागत गर्दा, लेप्चे सही गर्दा, संरक्षक वा माथवरको लिखतमा सहीछाप गर्दा, सहीछाप गर्न नसक्ने व्यक्तिको लिखत गर्दाको कार्यविधि पुरा गरेको, विशेष अवस्थामा रहेका व्यक्तिको लिखत गरेको कार्यविधि पुरा गरेको हुनुपर्दछ। अब कस्तो भने सहीछाप गर्न नसक्ने अवस्था भएका होइन को कसरी गर्ने भन्ने कार्यविधि छ है, हामी छलफल गरिसकेका होलाौँ अघिल्लो अघिल्लो क्लासहरूमा। र विशेष अवस्थामा रहेका व्यक्तिको लिखत गरेको कार्यविधि भनेको छ होइन। त्यो चाहिँ भनेको अब औँठा कुनै औँला नभएकोमा कुन औँलाले गर्ने, हात नभएकोमा कुनले हात गर्ने भन्ने कार्यविधि छ, त्यो पुरा गरेको हुनुपर्छ भनेको यो। फेरि मेसेज गर्नुभयो, यो मेसेज पनि अफ गर्नुपर्छ क्या र। अब मेसेज अगाडि आइरहेको हुन्छ, सर बुढी औँला नहुनेले केले सही छ, अब त्यो भनेकै छ बुढी औँला नहुनेले अरू औँलाले गर्न मिल्ने भनेर भनेको छ है। अब अर्कोमा गयो लिखत पहिचानको, लिखतमा पहिचानको विवरण हुनुपर्नेमा उल्लेख हुनुपर्ने भएमा चाहिँ उल्लेख गरेको, पहिचान खुलाउनु पर्ने भएको खण्डमा चाहिँ पहिचान खुलाउनु पर्ने हुन्छ, कसैको विवरणहरू, पहिचानको विवरणहरू होइन, अब जात जाति धर्म विवरण यस्ता यस्ता कुराहरू पहिचानका कुराहरू खुलाउनु पर्ने भयो, अथवा अन्य कुनै पहिचान भयो भने त्यो खुलाउनु पर्ने कुरो हो भने, अथवा पहिचान खुलाउन आवश्यक भयो भने पहिचानका कुराहरू पनि खुलाउनुपर्छ है। लिखतमा ल्याप्चे सही छाप गर्दा दाहिने हातको बुढी औँठाको सही छाप गर्नुपर्छ। अब दुवै हातको औँठा छाप दायाँ बायाँ भनेका ठाउँमा दुइटै हातको गर्नु पर्यो, नत्र भने ल्याप्चे भनेका ठाउँमा चाहिँ दाहिने हातको बुढी औँठाको औँठा छाप हान्नु पर्यो। सही छाप पक्का मसीले गरेको लिखत तयार गर्दा ठाउँ मिति उल्लेख गर्नुपर्नेमा सो उल्लेख गरेको है, पक्का मसीले गरेको होइन। अब धर्मरे मसीले गरेको पनि भएन, अब पक्का मसी हुनु पर्यो, क्लियर बुझिने खालको मसी हुनु पर्यो, औँठाका रेखा बुझिने गरी छाप गर्नु पर्यो, लतपतिएको हुनु भएन होइन। अब सही छाप गर्ने सम्बन्धी कार्यविधि भन्ने छ एउटा। अनि सही छाप पक्का मसीले भयो। साँची राख्नुपर्नेमा राखेको सबै कानुनी किसिमको रित पुगेको लिखतलाई मात्र दर्ता गर्नुपर्नेछ। साँची राख्नुपर्ने अवस्था भएको ठाउँमा राखेको छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ, छैन भने चाहिँ अब त्यो रित पुगेको मानिँदैन। अब फिरात पत्र, प्रत्युत्तर पत्र, पुनरावेदन पत्र, मुद्दा दोहोऱ्याइ पाऊँ, पुनरावलोकन गरी पाऊँ जस्ता लिखतहरू है प्रतिलिपि र विद्युतीय कपी लिखत साथ पेश गर्नुपर्दछ। त्यसको फोटोकपी र अब हार्ड कपी र सफ्ट कपी भनौँ न, यसरी बुझ्दाखेरि सजिलो हुन्छ। हार्ड कपी र सफ्ट कपी दुइटै चाहिँ पेश गर्नुपर्ने हुन्छ भनेको छ। अदालतमा दर्ता गर्न ल्याएको लिखतको दर्ता, दरपिट, फिर्ताको अभिलेख राख्नुपर्दछ। अदालतमा कति मासिक वार्षिक राख्ने हुन्छ, अदालतमा चाहिँ अब साप्ताहिक पनि हुनसक्छ। अब मासिकमा चाहिँ कतिवटा, महिनामा कतिवटा दर्ता भए होइन, लिखतहरू कतिवटा आए पहिले, त्यसमा चाहिँ कतिवटा दर्ता भए, कतिवटा दरपिट भए, कतिवटा चाहिँ केही नभई फिर्ता भए भन्ने कुराको चाहिँ रेकर्ड राख्नुपर्छ। त्यो फाइल हुन्छ, त्यसलाई अभिलेख राख्नुपर्ने हुन्छ होइन। दर्ता गर्न ल्याएको लिखत सामान्य त्रुटि भएमा सच्याउन निवेदन दिन सकिनेछ। अब यो त्रुटि हो, सामान्य त्रुटि भएमा चाहिँ सच्याउनुहोस् भनेर निवेदन दिएर चाहिँ उसलाई सच्याउनका लागि चाहिँ होइन निवेदन दिएपछि अनुमति दिन सकिनेछ। सच्याउने निवेदन पूरक लिखतको साथमा अदालतले मिसिल सामेल राख्नुपर्दछ। उसले चाहिँ सच्याउनका लागि निवेदन दिएमा निवेदन चाहिँ मिसिलमै राख्नुपर्छ भनिएको। लिखत दर्ता गर्न ल्याउने व्यक्तिको र अर्को पक्षको थाहा भएसम्म देहाय बमोजिमको विवरण लिखतमा उल्लेख गर्नुपर्नेछ। नाम, थर र उमेर त्यो विवरणमा त्यो चाहिँ लिखतमा उल्लेख गर्नुपर्ने कुरो। पति पत्नी, बुबा आमा, बाजे र बजैको नाउँ पनि उल्लेख गर्नु पर्यो। उपलब्ध भएसम्म fax, email, telephone number, mobile number र अन्य परिचयात्मक विवरण। कुनै कार्यालय वा संस्थामा कार्यरत रहेकोमा निजको पद, कार्यालय संस्थाको नाम, ठेगाना उपलब्ध भएसम्म फ्याक्स, इमेल र टेलिफोन नम्बर पनि उल्लेख गर्नु पर्यो है। यी विवरणहरू चाहिँ एकदम उल्लेख गरेर रित पुर्याउनुपर्छ। स्थायी ठेगाना, हाल बसोबास गरेको ठेगाना होइन, अब जिल्ला सम्भव भएसम्म साबिकको महानगरपालिका, उपमहानगरपालिका, वडा, टोल मार्ग, घर मार्ग, ब्लक नम्बर पनि खुलाउनु पर्यो होइन। अब वडा फलानु गाउँपालिका वडा नम्बर 4 हो कि 5 हो कि 6 हो त्यतैतिर हो भनेर चाहिँ भएन। 4 हो भने 4, 5 हो भने 5 होइन। र थाहा छैन भने नखुलाउने, तर सम्भव भएसम्म चाहिँ खुलाउने। तर अब अनुमानित रूपमा चाहिँ हो कि होइन कि भन्दै चाहिँ लेख्नु भएन लिखतहरूमा। त्यसै गरी सङ्गठित संस्था भए सो संस्थाको नाउँ, ठेगाना, सम्पर्क नम्बर, टेलिफोन नम्बर होइन, इमेल, ठेगाना, रजिस्ट्रार कार्यालय, प्रधान कार्यालय र कारोबार गर्ने मुख्य कार्यालयहरू स्पष्ट रूपमा खुलाउनुपर्छ। मेसेज गर्नुभयो फेरि भने सर प्रश्न उत्तर गर्न पाउन्न अहिले, अहिले नगरौँ, अब लास्टमा प्रश्न उत्तरको कार्यक्रम राखेका छौँ, राख्छौँ हामी। 1-1.5 घन्टा यही विषयमा प्रश्न उत्तर गरेर छलफल गर्छौँ। हामी तपाईँहरूको प्रत्येकको पनि यो विषयमा जानेको आफूले बुझेका कुराहरू पनि सुन्छौँ। हामी यो अहिले चाहिँ प्रश्नोत्तर भइसकेपछि दोहोरो ऊ हुँदाखेरि अलिकति अस्पष्ट हुन्छ भनेर चाहिँ यसलाई चाहिँ होल्ड गरिएको। लास्टमा यसको चाहिँ प्रश्नोत्तर कार्यक्रम हुन्छ, त्यहाँ सबै कुराहरू छलफल गर्नेछौँ है त हामी। अहिले एकछिन ध्यान दिएर सोध्नु होला, 10-15 मिनटमा सिद्धिँदै जान्छ, धेरै छैन यो। अब सरकारी कार्यालय, अदालत, संवैधानिक निकाय भए सोको नाउँ, ठेगाना, सम्पर्क, टेलिफोन नम्बर, इमेल ठेगाना सबै कुरो यसरी बुझ्नु पर्यो कि सबै कुरो खुलाउनु पर्ने भयो। सरकारी कार्यालय भए पनि खुलाउनु पर्यो, सङ्गठित संस्था भए पनि खुलाउनु पर्यो, व्यक्ति भए पनि खुलाउनु पर्यो होइन। ती सबै कुराहरू उसको डिटेल्स खुलाउनु पर्यो उपलब्ध भएसम्म है। अब लिखतमा उल्लेख भएको प्रत्येक व्यक्तिलाई सजिलैसँग पहिचान गर्न सकिने गरी नाउँ, थर, ठेगाना, आवश्यक परिचयात्मक विवरण खुलाउनुपर्छ। यो पनि अब सबै कुरा खुलाउने भनेपछि यो पनि परिहाल्यो। लिखतमा उल्लेखित स्थानको पहिचान हुने गरी पुराना ठेगाना स्पष्ट हुने गरी उल्लेख गरेको हुनुपर्नेछ होइन। त्यस्तै लिखत दर्ता गर्न ल्याउने व्यक्तिले प्रत्येक पृष्ठको शिरपुछारमा ल्याप्चे सही छाप र लेख्न जान्नेले छोटकरीमा दस्ताखत र आखिरी पृष्ठमा बुझिने गरी पुरा दस्ताखत समेत गर्नुपर्छ है। अब शिर र पुछारमा चाहिँ अब अगाडिको भाग बाहेक अरूमा चाहिँ गर्ने भनेको छ, हामीले माथि भनिसकेका छौँ। अब कानुन व्यवसायीले लिखतको मस्यौदा गरेको भए सो लिखतको पहिलो पृष्ठको बायाँ किनारमा सो लिखत निजले मस्यौदा गरेको बेहोरा र निजको नाउँ थर तथा प्रमाणपत्र स्पष्ट रूपमा उल्लेख गरेर दस्ताखत गरेको हुनुपर्नेछ। अब कानुन व्यवसायीले गरेको लिखत हो भने चाहिँ एकदम त्यसमा चाहिँ त्यो खुलाएकै हुन्छन्, त्यो गरेको हुनुपर्दछ। नगरेमा चाहिँ त्यसलाई गर्न लाउनु पर्ने, निवेदन दिनुपर्ने अथवा दरपेट गर्नुपर्ने परिस्थिति आउन सक्छ, होइन। अब फेरि प्रश्न गर्नुभयो, सर कानुन व्यवसायीको प्रमाणपत्र कहाँबाट पाइन्छ? कानुन व्यवसायीको प्रमाणपत्र कहाँबाट पाइन्छ भन्दा पनि कानुन व्यवसायीको प्रमाणपत्र पाउनका लागि चाहिँ कानुन व्यवसायी परिषद भन्ने छ नेपालमा, त्यसले चाहिँ अधिवक्ता अथवा कानुन व्यवसायीको प्रमाणपत्र चाहिँ वितरण गर्छ। तर त्यसको लागि चाहिँ परीक्षा हुन्छ, परीक्षा दिनुपर्छ। परीक्षा दिएर पास भएपछि मात्रै वितरण गरिन्छ। त्यसमा पनि विभिन्न छन्, अब लिखित छ, मौखिक छ, प्र्याक्टिकल छ, होइन, इन्टर्नसिपका विषयहरू छन्, ती सबै पास गर्नुपर्छ। 3-4वटा फेजहरू हुन्छन्, ती फेज सबै पास गरेर मात्रै लाइसेन्स प्राप्त गर्न सकिन्छ। यदि तपाईँ कुनै सेवामा, सरकारी सेवामा संलग्न हुनुहुन्न भने, यदि सरकारी सेवामा संलग्न भएको अथवा निजामती सेवा लगायत सरकारी सेवामा चाहिँ संलग्न भएको भए तपाईँहरूले प्रमाणपत्र चाहिँ पाउनुहुन्न। परीक्षा लेखेर पास गर्न चाहिँ सक्नुहुन्छ र सेवाबाट अलग भएपछि प्रमाणपत्र लिएर वकालत गर्छु भन्दा त्यतिखेर पाइन्छ। अनि अर्को कानुन व्यवसायी र अर्को लेखापढी भन्ने चाहिँ, लेखापढी भनेर क्वेसन गर्नुभएको छ। कानुन व्यवसायीको कानुन व्यवसायी परिषदले लाइसेन्स दिन्छ। त्यसमा चाहिँ कानुनमा स्नातक गरेको हुनुपर्छ लाइसेन्स लिनका लागि। अब यो लेखापढीको लाइसेन्स चाहिँ अदालतले दिन्छ। प्रत्येक अदालतले चाहिँ, जिल्लाको अदालतले जिल्ला अदालतले वितरण गर्छन्। त्यसमा पनि एसएलसी पास गरेको हुनुपर्छ र त्यो पनि परीक्षा हुन्छ। परीक्षा पास गरेपछि मात्रै दिने व्यवस्था छ। तपाईँलाई अब लिन मन लाग्छ भने कानुन व्यवसायीको चाहिँ अब पढेर ब्याचलर पास गरेर परीक्षा पास गरेर ल्याउनु पर्ने हुन्छ, अलिक जटिल छ। अब यदि कानुन पढ्नु भएको छैन तपाईँलाई चाहिँ अड्डा अदालतमा चाहिँ होइन लिखत गर्न मन लाग्यो, लिखतहरू पेस गर्न मन लाग्यो अथवा वकिल काम गर्न मन लाग्यो भने चाहिँ जिल्ला अदालतमा खुलेको बेला, त पनि सधैँ खुल्दैन, जिल्ला अदालतले खुलाएको हुन्छ, विज्ञापन खुलेको बेला कानुन व्यवसाय लेखापढी व्यवसायीहरूको चाहिँ लाइसेन्सको लागि फर्म भरेर लिएर तपाईँले चाहिँ बहस पैरवी गर्न सक्नुहुनेछ है त। यो विषयमा मैले यति भने। अघिल्लो सुरुको भिडियोमा पनि मैले यी कुराहरू गरिसकेको छु, त्यसमा त मैले यति भने। त्यसको प्रक्रिया के के गर्ने भन्ने कुराहरू पनि हामीले एक बेला अधिवक्ताको प्रश्नोत्तर छलफल कार्यक्रममा भनिसकेका छौँ। अब हजुरहरू त्यहाँ जोडिनु भएको थिएन होला, त्यो भएर मैले छोटोमा भने कुराहरू करिब करिब यिनी हुन्। अब हामी यतातिर लागौँ, नाउँ थर ठेगाना। अब कानुन व्यवसाय या लिखत दर्ता गर्न आउने व्यक्ति बाहेक अरूले लिखतको मस्यौदा गरेको भए सो लिखतको पहिलो पृष्ठको बायाँ किनारमा सो मस्यौदा गर्ने व्यक्तिले यो लिखत मैले मस्यौदा गरेको हुँ, लिखत दायर गर्दाका लागि म कानुन बमोजिम अयोग्य छैन भन्ने बेहोरा र आफ्नो नाउँ थर ठेगाना स्पष्ट रूपमा उल्लेख गरी दस्ताखत गर्नुपर्नेछ। यो चाहिँ लिखतमा पुर्याउनु पर्ने रीतै भयो। यसरी चाहिँ यस्ता कुराहरू छुट्यो भने पनि लिखत चाहिँ दरपेट हुने सम्भावना हुन्छ अथवा लिखतमा चाहिँ सच्याउन लाउनु पर्ने परिस्थिति हुन्छ, दोहोरो झमेला हुन्छ। त्यसो हुँदाखेरि लिखतमा यी कुराहरू पुर्याएर ल्याउनुपर्छ भन्नका लागि यो तथ्यहरू प्रस्तुत गरिएको हो। अब लिखतको आखिरी प्रकरणमा यसमा लेखिएको बेहोरा साँचो छ, झुटा ठहरे कानुन बमोजिम सौला बुझाउँला, अदालतमा दर्जाली हुने म्याद तथा सूचना तामेली लगायतको अन्य कारबाहीमा अदालतलाई चाहिँ सहयोग गर्नेछु भन्ने बेहोरा उल्लेख गरी त्यसको मुनि दायाँ किनारमा लिखत दर्ता गर्न ल्याउने व्यक्तिले दस्तखत गर्नुपर्छ। यो कुरो स्पष्ट छँदैछ। यसरी लिखतहरू लेख्दाखेरि यसमा लेखिएको बेहोरा साँचो छ, झुटा ठहरे कानुन बमोजिम सौला बुझाउँला भनेर चाहिँ लिखतहरूमा लेख्नुपर्ने हुन्छ। त्यो लेखेको हुनु पर्यो, त्यसलाई पुर्याउनु पर्ने रीत अन्तर्गत मानिन्छ। लिखतका विषयहरू सिलसिलेवार रूपमा प्रकरण छुट्याई उचित र संयमपूर्ण भाषामा लेखिएको हुनु पर्यो, होइन। पहिले के भयो, दोस्रोमा के भयो, तेस्रोमा के भयो, होइन, त्यो अनुसारले होइन। कुनै घटना चाहिँ छ भने जस्तो फेरात दर्ता गर्न ल्याउनु पर्यो भने के को किन विषयमा ल्याएको हो त भन्दा लेनदेन विषयमा ल्याउनु पर्यो भने पहिले के भएको हो त भन्दाखेरि मलाई पैसा दिनु, 2 महिनामै दिन्छु भनेर उसले लिएको, पहिले त पैसा मागेर न लेनदेन भयो, होइन। अनि पैसा दिइसकेपछि 2 महिनाको भाका नाग्यो, 2-4 महिनाको नाग्यो, 10 वर्षको नागिसक्यो, ए 10 महिनाको नागिसक्यो, 1 वर्षको नागिसक्यो, पैसा दिएन, नदिएका कारण चाहिँ होइन मुद्दा मामिला गर्न आयो। यो हिसाबले चाहिँ प्रकरण सिलसिलेवार तरिकाले प्रस्तुत गर्नुपर्छ भनेको हो। अब अर्को लिखत दर्ता गर्न ल्याउने अदालतमा कागज गर्न आउने व्यक्तित्वले परिचय पत्र खोल्ने प्रमाणपत्र पेश गर्नुपर्छ। सामान्यतया सरकारी कार्यालयमा को काममा जाँदाखेरि नागरिकता लिएर जानु पर्यो, यसरी बुझ्ने हैन। अनि कुनै परिचय खोल्ने प्रमाण पहिले सो मुद्दामा पेश भई मिसिल संलग्न रहेको भए पुनः पेश गर्नु पर्दैन। कुनै पनि मुद्दामा चाहिँ नागरिकताको फोटोकपी राखिएको छ अथवा कुनै डकुमेन्ट्सको फोटोकपी राखिएको छ भने फेरि त्यसमा चाहिँ गर्नुपर्ने अवस्था छैन भनेको हो। अदालत वा अन्य निकायबाट जरिमानाको सजाय पाएको व्यक्तिले पुनरावेदन वा अन्य कुनै लिखत दर्ता गर्न आउँदा त्यस्तो कोही सजाय भोगेको, भोगिरहेको, जरिमानाको रकम तिरेको वा सोबापत कानुन बमोजिम धरोहर वा जमानत दिन पाउनेमा सोधिएको निशा पेश गर्नुपर्नेछ भनेको छ। त्यो पनि पेश गर्नुपर्नेछ, त्यो पनि रित अन्तर्गतै पर्छ भनेको हो क्या। अब यसमा चाहिँ जरिमाना काहीँ पहिले सजाय पाएको छ भने सजायको पाएको विवरणहरू खोल्ने कागजातहरू, जरिमाना छ भने जरिमाना तिरेको रसिद भौचरहरू होइन, कोही भोगिरहेको भए त्यो भोगिरहेको प्रमाण के जति पत्र, त्यो कोही ठेकिएको पत्र हुन्छ फैसलाको, अनि त्यस पछाडि अब जरिमाना रकम तिरेको भए त्यसको भौचर हुन्छ, धरौटी राखेको भए त्यसको पनि भौचर हुन्छ। अब जमानत भएपछि अब कुन जमानत हो होइन, बैङ्क ग्यारेन्टी राखेको छ भने त्यसको पनि प्रमाण पेश गर्नुपर्छ अथवा कागजात प्रमाणित प्रतिलिपि भनेको छ नि, ए प्रमाण पेश निशा भनेको त्यसको चाहिँ प्रमाण पेश गर्नुपर्दछ अथवा कागजातको प्रतिलिपि अथवा केही पेश गर्नुपर्छ भने। लिखतसाथ पेश भएका कागज नेपाली भाषा बाहेक अन्य भाषामा तयार भएको भए अदालतले आवश्यक देखेमा सो प्रचलित कानुन बमोजिम नेपाली भाषामा अनुवाद गरी सो अनुवादको प्रमाणित प्रति समेत लिखतसाथ पेश गर्न लगाउन सक्नेछ हैन। हामीले अब अघि पनि भनिसकेका छौँ, अन्य भाषामा भए नेपालीमा राख्नुपर्छ भने हो। विवरणमा कुनै परिवर्तन भएमा परिवर्तन भएको मितिले बाटोको म्याद भए 15 दिनभित्र सम्बन्धित पक्षले सोको जानकारी अदालतमा दिनुपर्नेछ। अब चाहिँ विवरणहरू माथि उल्लेखित विवरणहरू कुनै परिवर्तन भए, जस्तो कोही व्यक्ति त चाहिँ बसाइँ सर्न आँटेको छ, उसको विरुद्ध उसको चाहिँ एउटा स्थायी वतन ठेगानामा चाहिँ होइन अब फेरि दर्ता गरियो भरे त उसले चाहिँ बसाइँ सराई गरेर बसाइँ सराई लिइसक्यो भने त्यो चेन्ज हुन्छ, परिवर्तन हुन्छ। त्यो चाहिँ बाटोको म्याद बाहेक 15 दिनभित्र चाहिँ आएर चाहिँ यसको यो ठेगाना चेन्ज भएको हुँदा यही अनुसारले गरी पाऊँ भनेर चाहिँ उसलाई जानकारी दिने अथवा सोको दिनभित्र सम्बन्धित पक्षले चाहिँ अदालतमा चाहिँ जानकारी दिनु पर्यो अथवा निवेदन दिनु पर्यो अथवा लिखित मौखिक होइन कुन हिसाबबाट हुन्छ। अब त सामान्यतया कागजहरू त लिखितै गरेर चाहिँ जानकारी दिने प्रचलन छ। यसरी चाहिँ लिखतहरूको दर्ता गर्दाखेरि यति रित पुर्याइयो भने लिखत चाहिँ पक्का हो भनेर बुझ्नु पर्यो। र परीक्षामा लेख्दाखेरि कसरी लेख्ने भन्ने क्वेसन पनि आउँछ। यसमा भएका यो चाहिँ अब कक्षामा छलफल गर्नका लागि, बुझ्न बुझाउनका लागि होइन, बुझ्ने बुझाउने काम गर्नका लागि चाहिँ यसरी धेरै लामो लेखिएको छ। यहाँ दुई तिन तिन चार पेजमा लेखिएको छ होइन। अब यो बुझ्न बुझाउनका लागि चाहिँ, तर परीक्षामा तपाईँ यत्रो लेख्नुपर्ने हुँदैन होइन। अब हामीलाई मैले भन्दै आएको छु परीक्षामा कसरी लेख्ने भन्ने कुरो हामी प्रश्नोत्तर फिडब्याक क्लासमा पनि छलफल गर्नेछौँ यी विषयहरूमा। त्यही पनि लिखतमा पुर्याउनु पर्ने रित भनेको छ, 10 नम्बरै प्रश्न आएको छ भने लिखत भनेको के हो भनेर परिचय दिनुपर्छ। त्यस पछाडि लिखतमा पुर्याउनु पर्ने रित भनेर लेख्ने। त्यस पछाडि हामीले प्रश्नले के सोधेको छ भन्दा लिखतमा पुर्याउनु पर्ने रित भनेर सोधेको छ भने त्यसमा चाहिँ बढी तन्काउने क्या प्रश्नको उत्तर, हामीलाई जे सोधेको छ त्यसैमा चाहिँ बढी लेख्ने, आफूले जानेको भन्दा पनि उसले मागेको लेख्ने क्या होइन। अब यहाँ कुराहरू छुटाउन नहुने कुराहरू जुन हामीले A4 साइजको कागज भनेका छौँ होइन, अब सही छापका कुराहरू होइन, नाम थर ओतनका कुराहरू यहाँ अन्डरलाइन गरेका छन् नि होइन, अनि अब सही छापका कुराहरू छुटाउनु भएन होइन, कानुनका कुराहरू छुटाउनु भएन। त्यही अनुसारले चाहिँ A4 साइजको कागज होइन, 3 इन्च दायाँ बायाँ शिरमा 3 इन्च, दायाँ बायाँ चाहिँ 1.5 इन्च, पुछारमा 1 इन्च, अब युनिकोडमा 12 साइजमा कम्प्युटर टाइप गरिएको होइन, लाइन बिचको फरक 1.15 हुनुपर्ने, यी कुराहरू चाहिँ छुटाउनै भएन। यी कुराहरू चाहिँ परीक्षामा लेख्नै पर्छ, छुटाउनै भएन, अनुमानले लेखेर पनि भएन, यी कुराहरू कन्ठस्थै गरेर लेख्ने होइन। अब रकम उल्लेख भए चाहिँ अङ्क र अक्षर होइन, अब सही छापका कुराहरू भइहाले, यी कुराहरू चाहिँ एकदम अब मिति ठाउँ ओतनका कुराहरू होइन, अनि अब गाउँपालिका बसोबास गरेका क्षेत्रका कुराहरू, अब विद्युतीय कपी र हार्ड कपी र सफ्ट कपी बुझाउने कुराहरू होइन, यी कुराहरू चाहिँ स्पष्ट तरिकाले लेख्नुपर्छ। अब यी नाउँ पति पत्नीको नाउँ थर भन्दा यसरी एक खालको फ्रेमवर्क बनाएर जानुभयो भने कम्तीमा 10 नम्बरे प्रश्न 1-1.5 पेज लेख्न सक्नुहुन्छ। त्यो अनुसारले चाहिँ लेख्ने प्र्याक्टिस गर्नु होला। अब जतिसुकै जति धेरै प्र्याक्टिस गर्यो त्यति अभ्यास हुन्छ। अब यहाँ पढेकै छ, परीक्षामा गएर यो हिसाबले लेख्छु भन्दै यहाँबाट गइयो भने चाहिँ परीक्षा हलमा पुगेर भने जस्तो लेख्न नसकिने अवस्था हुन्छ। त्यसो हुँदाखेरि म्याक्सिमम् प्र्याक्टिस गर्नुपर्छ। लोकसेवा आयोगले सोधेका क्वेसनहरूको चाहिँ उत्तर लेख्ने प्र्याक्टिस गर्नुपर्छ। अब हामी दरपिटमा गयौँ। दरपिट भनेको के हो त भनेर भन्दाखेरि कानुन बमोजिम दर्ता गर्न नमिल्ने लिखत सम्बन्धित अधिकृतले दर्ता गर्न नसकिनेको आधार र कारण खुलाई आफ्नो हस्ताक्षर गरी सोही लिखतको पीठ वा अन्य कुनै भाग वा छुट्टै कागजमा गरिदिएको आदेश भनेकै दरपिट हो। अब यसरी बुझ्ने, दरपिट भनेको कुनै पनि लिखत दर्ता गर्न आइयो, प्रक्रिया पुगेन भने यो चाहिँ यो कारणले दर्ता गर्न सकिँदैन भनेर लिखित रूपमा लेखिदिने, लेखेर चाहिँ फिर्ता दिने है, दर्ता गर्न नसकिने फिर्ता दिने काम भनेको दरपिट हो। अड्डा अदालतले चाहिँ कानुन बमोजिम रित नपुगेको निवेदन दर्ता नगरी फिर्ता गरिदिन्छ, यही भनेकै दरपिट हो। तर अब यो तपाईँको चाहिँ रित पुगेन लैजानुस् मात्रै उसले भन्दैन, के कारणले रित पुगेन लिखित दिन्छ, त्यसैको पीठ भनेको साइड है, त्यहाँ हामीले माथि 1.5 इन्च 3 इन्च छोड्ने भन्ने छ नि, हो त्यहाँ खाली ठाउँ हो त्यहीँ पनि लेखिदिन सक्छ उसले। यो कारणले चाहिँ रित नपुगेको भनेर उसले आफ्नो नाउँ दर्जा लेखेर सही छाप गरेर कार्यालयको छाप अथवा उसको छाप हानेर चाहिँ फिर्ता गरिदिन सक्छ। यही भनेको दरपिट हो है। मुखले मात्र लिन्न भन्दैन, लिखित रूपले लिन्न भन्दैन, यो कारणले चाहिँ लिन मिल्दैन भन्छ भने त्यो चाहिँ दरपिट हो। यसमा चाहिँ स्पष्ट व्यवस्था यसरी बुझ्ने। दरपिट सम्बन्धी कानुनी व्यवस्था मुलुकी देवानी कार्यविधि संहिता 2074 को परिच्छेद 10 दफा 126 देखि 30 सम्म रहेको छ है। अब कानुनको व्यवस्था भन्नेका साथ एकैचोटि कानुनमै गएर हेर्नुपर्छ है। यसरी अन्त लेखिएका कुराहरू हेरेर कानुनको सबै कुराहरू हुबहु नहुन सक्छन्, कानुनको कुरा कानुनमै पढ्नुपर्छ है। अब यहाँ चाहिँ अब कक्षामा छलफल गर्ने, पढ्ने पढाउने क्रममा लेखिएका कुराहरू हुने हुन त तिनै कुराहरू छन्, तर पनि कानुनमै गएर पढ्ने व्यवस्था गर्नुपर्छ। त्यहाँ चाहिँ अब सबै कुराहरू ठ्याक्क मिलाएर दिएको हुन्छ। अब लिखत जाँच गर्नुपर्ने 126मा चाहिँ कानुन बमोजिम ढाँचा, हद म्याद, अधिकार क्षेत्र, रित बेरित लगायतका अन्य मुख्य कुरा है जाँच गर्नुपर्ने हुन्छ। लिखत दर्ता दरपेट गर्दाखेरि गर्नु अगाडि यी कुराहरू जाँच गर्ने। अनि यी कुराहरू पुगेको छैन, रित पुगेको छैन भने त्यस पछाडि दरपेट गर्ने भने हो। अब रित नपुगेको लिखत सच्याउन मौका दिने है, पहिले लिखतहरू जाँच गर्ने होइन, पुगेको छ छैन, पुगेको छैन भने यो पुगेको छैन सच्याउन निवेदन दिनुहोस् भनेर सच्याउन निवेदन दिएर सच्याउन चाहिँ अनुरोध गर्ने है। दरपेट भएको 3 दिनभन्दा बढी हदम्याद र म्याद बाँकी रहेछ भने बाँकी रहेको हदम्याद र म्यादभित्र 3 दिनभन्दा कम हदम्याद र म्याद बाँकी रहेको छ भने दरपेट भएको मितिले 3 दिनभित्र रित पुर्याएर सच्याइ दर्ता गर्न ल्याएमा दर्ता गर्न आदेश दिनुपर्नेछ है। यो भएन सच्याएर ल्याउनुहोस् नत्र भने तपाईँको दर्ता हुँदैन भनेर पठाउने र 3 दिनभित्र ल्याएमा चाहिँ दर्ता गरिदिने है। अब म्याद लागेर न्यागेर आएको बेरितको होइन, रित नपुगेको कुरो चाहिँ दर्ता गरिँदैन, त्यसलाई नि भनिन्छ दरपेट भनेको। अब लिखत दरपेट गर्नुपर्ने कस्तो अवस्थामा चाहिँ दरपेट गर्छन् त है, एकचोटि चाहिँ चेक गर्ने है, हेर्ने, जाँच गर्ने, पुगेन भने यो रित पुगेन सच्याएर ल्याउनुहोस् भन्ने। अब पनि चाहिँ रित पुगेन भने दरपेट गर्ने। कस्तो चाहिँ दरपेट गर्ने त भन्दा हदम्याद वा म्यादभित्र नआएको, कति दिन तोकेको छ हदम्याद, म्यादभित्र नआएको, सम्बन्धित अदालतको अधिकार क्षेत्रभित्र नरहेको होइन, अब त्यो अदालतको अधिकार क्षेत्रभित्र रहेको छ कि छैन हेर्ने। अदालतको अधिकार क्षेत्र छैन भने, क्षेत्रभित्र छैन भने अदालतले के भनेर दरपेट गर्ने हो भन्दाखेरि यो चाहिँ मानिलिउँ जिल्ला अदालतले दरपेट गर्न आँट्यो भने यो चाहिँ जिल्ला अदालतको अधिकार क्षेत्रभित्र नभएको हुँदाखेरि यो लिखत चाहिँ दर्ता गर्न नसकिने बेहोरा जानकारी गराइन्छ भनेर उसले सही जवाब गरेर दिने भयो। अब दर्ता गर्न नमिल्ने देखिएमा होइन, अदालतले हेर्न पर्ने वा नहुने वा कानुन विपरीत भएको भने दरपेट गरिदिन्छ। अदालतले दर्ता गर्न नमिल्ने देखिएमा सम्बन्धित अधिकृतले दरपेट गरी अदालतको छाप लगाई सम्बन्धित व्यक्तिलाई भरपाई गराई फिर्ता दिनुपर्छ भनेको छ है। दरपेट गर्ने हामीले फाइल राख्नुपर्छ भनिसकेका छौँ माथि, त्यस्तै एउटा दरपेट गर्ने अभिलेखमा चाहिँ सही गराउने अनि दरपेट गरेर अनि दिने भन्ने हो। अब दरपेटको अभिलेख अदालतमा राख्ने है, अभिलेख एउटा तयार गरेर राख्ने छ। अनि दरपेटको आदेश उप अदालतमा निवेदन दिन सक्ने यदि होइन सम्बन्धित अधिकृतले दरपेट गरेकोमा अदालतले न्यायाधीश समक्ष र न्यायाधीशले दरपेट गरेकोमा पुनरावेदन सुन्ने अदालत समक्ष है निवेदन दिन सक्नेछ होइन। सम्बन्धित अदालतमा चाहिँ न्यायाधीश वा पुनरावेदन सुन्ने अदालतले दरपिटको निवेदन परेको 15 दिनभित्र कानुन सम्मत भए वा नभएको सम्बन्धमा आदेश दिनुपर्नेछ। उसले चाहिँ निवेदन दिन सक्ने भयो, 15 दिनभित्र चाहिँ आदेश दिनुपर्ने व्यवस्था रहेको छ। त्यसै गरी दर्ता गर्ने आदेश भएमा दर्ता गर्ने अधिकारीले सोही दिन दर्ता गर्नुपर्नेछ होइन, आदेश भएमा सोही दिन दर्ता गरिदिने भयो। यसरी चाहिँ दरपेट गर्ने प्रक्रियाहरू चाहिँ यी छन् भन्ने कुरो बुझ्नु पर्यो। अब निष्कर्षमा हामी अन्त्यमा आइसकेका छौँ यो टपिक्सको। अब लिखत मुद्दा मामिलाको महत्त्वपूर्ण अङ्ग हो।
कानुन बमोजिमको लिखत तयार गरी अड्डा अदालतमा पेश गर्न सकेको खण्डमा मान्य हुने र मुद्दा मामिला अगाडि बढ्ने हुन्छ। रित नपुगेका दरपिट समेत हुने हुँदा रित पुर्याई कागजातहरू अगाडि बढाउनु आवश्यक रहेको छ भनेर चाहिँ कन्क्लुजन अथवा निष्कर्ष लेखियो भने अलिकति चटक्क हुन्छ। अब यही लेख्नुपर्छ भन्ने छैन, यस्तो खालको चाहिँ लेखिदिनु भयो भने सबैभन्दा राम्रो हुन्छ। अब हामीले यो विषयमा चाहिँ अब करिब करिब सामान्य छलफल गरिसकेका छौँ। अब यसबाट कस्ता प्रश्नहरू सोधिने प्रश्नहरूबारे तपाईँहरूलाई लागेका जिज्ञासा होइन, र अब पुराना प्रश्नहरूको विषयमा हामीले छलफल गर्छौँ। तपाईँहरूले बुझेको विषय, सबैजनाले आफूले बुझेको विषय के रहेछ, लिखत दर्ता गर्दा पुर्याउनु पर्ने रित र दरपिट भनेको चाहिँ के रहेछ, तपाईँहरूले के के बुझ्नुभयो, यी विषयमा हामी छलफल गर्नतिर लाग्छौँ। अब चाहिँ तपाईँहरूले ह्यान्ड राइज गरेर चाहिँ आफ्नो प्रश्न राख्ने अथवा बुझेको कुराहरू भन्ने अथवा नबुझेको कुराहरू भन्ने र पुनः छलफल गर्ने प्रक्रिया अगाडि बढाउँछौँ। रमेशजी, यसलाई ह्यान्ड राइज गरिदिने व्यवस्था गर्नु होला